यस पटकको मानवाधिकार वर्ष पुस्तकले केही नयाँ ढाँचाले आफ्नो प्रस्तुतिहरू पस्केको छ। हरेक विकास क्षेत्रका एक एकवटा मानवाधिकारसँग सम्बन्धित महत्त्वपूर्ण विषयलाई हामीहरूले यसपटक सामेल गरेका छौँ र यसपटकको मानवाधिकार वर्ष पुस्तक फेरि पनि मोटाएको छ, त्यसै कारणले पनि होला 700 पेजभन्दा बढी छ। र यसपटक वर्ष 2013लाई फर्केर हेर्दाखेरि हामी के पाउँछौँ भने महिलाहरूप्रति हुने ज्यादती, घरेलु हिंसा र बालबालिका उप हुने ज्यादती चाहिँ बढेको छ। अरू मामिलामा फेरि हामीले उन्नति गरेका छौँ। आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारका क्षेत्रहरूमा हामीहरूले उन्नति गरेका छौँ र प्रयासको हिसाबले भन्ने हो भने हाम्रो देशको सुशासनको अवस्थालाई हेर्ने हो भने बजेट एलोकेसनको मामलामा पछाडि पर्यो होला, तर बाँकी सुशासनको मामलामा खिलराजजीको जुन गैर राजनीतिक सरकार थियो त्यो सरकारले बाजी मारेको छ। त्यो सरकारसँग अब निर्वाचित सरकार चलाउनेहरूले पनि सिक्नुपर्ने कुराहरू धेरै छन्। म यहाँहरू सबैलाई स्वागत गर्न उभिएको हुँ, त्यसकारण मैले लामो भन्नु छैन। नेपालमा दुईटा प्रमुख चुनौतीहरू छन्। एउटा दण्डहीनता छ र अर्को विभेदको संस्कृति छ। विभेदको संस्कृति हटाउनको लागि बढी पहल सचेत नागरिकको तहबाट हुनुपर्छ, किनभने विभेदको विरुद्धको कानुन, जातीय विभेद विरुद्धको कानुन त 2020 सालमै जारी भएको थियो, तर जातीय विभेद विरुद्धको नागरिक आन्दोलनले मात्रै त्यो कानुनको मर्मलाई समाजमा रूपान्तरित गर्ने काममा हामी अगाडि बढ्न सक्यौँ। 2047 सालपछि यदि हेर्ने हो भने अहिले जे जति मुद्दाहरू उठेका छन् ती सबै मुद्दामा हामीले हात हालिसकेका रहेछौँ। चाहे त्यो जातीय विभेद विरुद्धको मुद्दा भन्नुहोस्, चाहे त्यो कृषि मजदुरहरूको न्यायको कुरा गर्नुहोस्, चाहे सबै खालका तपाईँको स्लेभरीका विरुद्ध, दासत्वको विरुद्धको मामिला भन्नुहोस्, कमैया प्रथालाई उन्मूलन गर्ने कुरा भन्नुहोस्, र हामीहरूले यति धेरै अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूमा दस्तखत गरेछौँ कि त्यस कारणले गर्दाखेरि 47 साल यता बनेका हाम्रो देशको राष्ट्रिय कानुनहरूले आम रूपमा अन्तर्राष्ट्रिय मापदण्डलाई बोकेका छन् आम रूपमा। अब दण्डहीनता चाहिँ एउटा खतरनाक रोग छ। आज मैले एक बिहान एउटा ट्विट पढेको थिएँ, एकजनाले बडो गहकिलो ढङ्गले के लेख्नु भएको छ भने राइफलको उपादेयता र उपयोगिता त्यसलाई चलाउने व्यक्तिबाट निर्धारित हुन्छ, त्यस्तै लोकतन्त्रको उपादेयता र उपयोगिता त्यसलाई चलाउने नेताहरूबाट हुन्छ। हाम्रो देशमा सर्वोच्च अदालतले प्रतिपादित गरेका सिद्धान्तहरू अझ पछिल्लो भन्ने हो भने अस्ति भर्खर 2070 साल पुस 18 गते सर्वोच्च अदालतले दण्डहीनताको बारेमा सत्यनिरूपण तथा मेलमिलाप आयोग, बेपत्ता आयोगका बारेमा जुन फैसला गरेको छ त्यो हेर्ने हो भने सम्माननीय न्यायाधीशज्यूहरूले सरकार चलाउनेहरूलाई, कानुन ड्राफ्ट गर्नेहरूलाई र दण्डहीनता उपभोग गर्नेहरूलाई कखरा सिकाउनु भएको छ। कसरी कानुन बनाउने, कसरी मान्छे छान्ने, कस्तो कस्तो विषयमा भूतलक्षी कानुन पनि बनाउनु पर्ने, सबै यावत कुरा त्यसमा लेखिदिनु भएको छ। र अहिलेको स्थिति हेर्ने हो भने हाम्रो देशमा हिजो हामी द्वन्द्वमा फस्यौँ, गम्भीर द्वन्द्वमा फस्यौँ, तर त्यो द्वन्द्वका पक्षहरूले आआफ्नो सङ्गठनको शुद्धिकरण र सुदृढीकरणको आँखाले सत्य निरूपण तथा मेलमिलापलाई हेरिदिनु भएन, दण्डहीनतालाई हेरिदिनु भएन। र उहाँहरूले मिलिटरी कमान्ड रेस्पोन्सिबिलिटी र सिभिलियन कमान्ड रेस्पोन्सिबिलिटी बिचको भिन्नतालाई पनि हेरिदिनु भएन। सबैलाई के लाग्यो भने सोलो डोलो हामी सबै मान्छे कारवाहीको फन्दामा पर्छौँ भन्ने लाग्यो, जबकि त्यो पटक्कै होइन। त्यसकारण आजको नेपालमा हामी अगाडि बढ्नै छ भने हामीले लोकतान्त्रिक परिपाटी र आदर्शलाई पछ्याउँदै दुईटा काम चाहिँ गर्नै पर्छ। एउटा, हामीहरूले अन्तर्राष्ट्रिय फौजदारी अदालतको विधानलाई तुरुन्तै सम्मिलन गर्नै पर्छ। त्यसको पछाडि राजनीतिक आधार पनि छ। पुनर्स्थापित संसदले 2063 सालमा जुन आदेश दिएको थियो, त्यो आदेशको परिपालना गर्नको लागि पनि गर्नुपर्छ, त्यो त आफ्नो ठाउँमा छ। तर त्यसको साथमा यदि नेपालको न्याय प्रणाली, जसलाई हामी ज्युरिस्प्रुडेन्स भन्छौँ, त्यो ज्युरिस्प्रुडेन्सलाई चाहिँ नै अन्तर्राष्ट्रिय स्तरको बनाउने हो भने पनि हामीहरूले अन्तर्राष्ट्रिय फौजदारी अदालतको रोम विधानलाई अनुमोदन गर्नै पर्छ। एक। दोस्रो, अबको राज्य सञ्चालन कसरी गर्ने हो त्यसको बारेमा हामीले गम्भीर भएर छलफल गर्नुपर्छ र अब आउने भविष्यका सन्ततिले कुनै पनि हालतमा हिंसाको सामना गर्न नपरोस् भन्ने हो भने सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता आयोग सम्बन्धी सर्वोच्च अदालतका फैसलाहरूको अक्षर र भावनालाई आत्मसात गर्दै हामीले ती दुईटा आयोगको निर्माण गर्नै पर्छ। र तेस्रो कुरा चाहिँ के हो भने अब नेपालमा हाम्रो राजनीतिज्ञज्यूहरूले नयाँ संस्कारको सिर्जना गर्नुपर्छ। त्यो नयाँ संस्कारको सिर्जना गर्ने क्रममा उहाँहरूले केही त्याग पनि गर्नुपर्छ। राजनीतिज्ञहरूका लागि दर्जा साह्रै महत्त्वपूर्ण छ, किनभने दर्जामा नपुगिकन राजकीय सत्ता, राजकीय कोष केही पनि चलाउन पाइन्न भन्ने उहाँहरूलाई लाग्छ, जबकि अबको युग जनताको युग हो। त्यसो भएको हुनाले यो दर्जा भन्ने कुरा तपाईँको क्षमता र तपाईँको उपयोगिता र तपाईँको संलग्नताले स्वतः घुमिफिरी आउने चिज हो भन्ने कुरालाई आत्मसात गरिदिनै पर्छ। र यो कुरो ठम्ब्याउनु पर्छ कि अबको तन्नेरीहरूले आँखा चिम्लेर भविष्यमा नेताहरूलाई समर्थन गर्नेवाला छैनन्। नेताहरूको अगाडि पनि चुनौती छ कि हामीले वैज्ञानिक युगमा प्रवेश गरेका छौँ, हामीहरूलाई अब गुड गभर्नेन्स चाहिन्छ, अब हामीहरूलाई साँच्चै भन्नुहुन्छ भने इलेक्ट्रोनिक गभर्नेन्स चाहिन्छ। अब हामीले चाहेको सूचनामा हाम्रो पहुँच हुनुपर्छ र राइट टु एक्सप्रेसन मात्रै होइन, right to meaningful opinion, meaningful पार्टिसिपेसनको अधिकार हामीलाई चाहिन्छ। अर्थपूर्ण सहभागिताको अधिकार अबको नयाँ युगको अधिकार हो। अस्ति भर्खर मैले एउटा जर्मनीबाट एउटा क्यालेन्डर पाएको थिएँ, त्यसमा मानव अधिकारको नयाँ परिप्रेक्ष्यको विश्लेषण गर्दाखेरि राइट टु इन्टरनेट पनि लेखिएको छ। कसरी भनेर विश्लेषण गर्दाखेरि इन्टरनेट राम्रो भएन भने डाक्टरलाई खबर गर्न पनि पाइन्न, राइट टु हेल्थ त नोक्सानमा पर्यो नि। हेर्नुहोस्, त्यहाँबाट टच गरेको छ। राइट टु इन्फर्मेसन यति बेला कोर ह्युमन राइट्स भ्यालु भएको छ। त्यसो भएको हुनाले यो बदलिँदो परिस्थितिमा मानव अधिकारले यति जुन व्यापक व्याख्या गरेको छ त्यसलाई हाम्रो देशका नागरिकहरूको जीवनमा अनुवाद गर्ने प्रतिबद्धताका साथ हाम्रो देशमा ऐतिहासिक भूमिका निर्वाह गरी आउनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अरू सबैलाई हार्दिक स्वागत गर्दै म आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।